प्रतियोगिताको कुरा गर्दाखेरि प्रतियोगितामा 4 टिम सहभागी छन् र प्रतियोगिताको विजेता एकजना टिम वर्ल्ड कप जुन न्युजिल्यान्डमा 2018 को जनवरीमा सञ्चालन हुँदैछ उक्त वर्ल्ड कप खेल्न छनौट हुनेछ। र यसभन्दा अगाडि वर्ल्ड कपमा नेपाल छनौट भएको थियो र लगातार अर्को मौका आएको छ वर्ल्ड कपमा नेपाली टिम सेलेक्ट हुने र यस प्रतियोगितालाई नेपालले जित्नुपर्नेछ र अफगानिस्तान, मलेसिया र सिङ्गापुरको तगारो नेपालको सामु छन्। र पहिलो खेलमा नेपालले सिङ्गापुरको सामना गरिसकेको छ र अगाडिको खेलहरूमा मलेसिया र अफगानिस्तानको सामना गर्नेछ र अगाडि नेपालले कस्तो नतिजा हात पार्छ त्यसले नेपाल वर्ल्ड कपमा समावेश हुने नहुनेको निर्णय गर्नेछ। र पहिलो खेलमा नेपालले सिङ्गापुरको सामना गरेका थियो, के नतिजा हात पार्यो त नेपालले? अबको पालोमा हामी हेर्नेछौँ नेपाल र सिङ्गापुरको उक्त खेलमा के के भयो त।
आईसीसी एसिया विश्वकप छनौट प्रतियोगिता अन्तर्गत पहिलो खेलमा नेपालले आयोजक सिङ्गापुरलाई 4 विकेटले पराजित गरेको छ। पदङ्ग क्रिकेट मैदान सिङ्गापुरमा सम्पन्न 50 ओभरको खेलमा टस हारेर पहिले ब्याटिङ गरेको सिङ्गापुरले 29 ओभरमा सम्पूर्ण विकेट गुमाई मात्र 73 रन बनाउन सकेको थियो। सन्दीप लामिछानेले 5 विकेट, साहब आलमले 3 विकेट तथा किशोर महतोले 2 विकेट हात पारेपछि सिङ्गापुरले कमजोर ब्याटिङ गर्यो। सन्दीपले 8 ओभर बलिङ गर्दै 2 मिडन ओभर सहित 21 रन खर्चेका थिए, जुन क्रममा सिङ्गापुरको माथिल्लो क्रम तहस नहस हुन पुगेको थियो। कसिलो बलिङ गरेका साहब आलमले 6 ओभरमा मात्र 12 रन दिए। सिङ्गापुरको लागि 9औं ओभरमा ब्याटिङ गरेका बिग्रु एयरले 42 रनको इनिङ खेलेका थिए। उनले 39 बलमा 6 चौका र 1 छक्का प्रहार गर्दै सिङ्गापुरको इज्जत ढाकेका थिए। ओपनर सिंह अग्रवालले 11 रन बनाउने बाहेक अन्य सिङ्गापुर ब्याट्सम्यानले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। जवाफमा 74 रनको लक्ष्य पछाएको नेपालले 17.3 ओभरमा 6 विकेटको नोक्सानीमा लक्ष्य पूरा गर्यो। लक्ष्य पछाउने क्रममा नेपालले पनि लगातार विकेट गुमाएको थियो। ओपनर आसिफ शेखको खराब लय जारी रह्यो भने सन्दीप सुनार पनि सस्तैमा आउट हुन पुगेका थिए। आसिफ 4 र सन्दीप 1 रन बनाएर आउट भए। तेस्रो नम्बरमा ब्याटिङ गरेका प्रणित थापाले 3 चौका प्रहार गर्दै 23 रन बनाउँदै जितलाई सहज बनाउने प्रयास गरे पनि उनी अंशको बलमा बोल्ड आउट हुन पुगेका थिए। दिपेन्द्र एरीले पनि 2 रन बनाएर आउट भएपछि नेपाल समस्यामा देखिएको थियो। अनिल शाह 19 रन बनाएर तथा प्रकाश केसी 6 रन पवेलियन फर्केपछि नेपालले 6 विकेट 69 रनमा गुमाएको थियो। रोहित पौडेल र पवन सराफले क्रमशः अभिजित 11 र 4 रन बनाउँदै नेपाललाई जितसम्म पुर्याएका थिए। नेपालले दोस्रो खेलमा मंगलबार मलेसियाको सामना गर्नेछ। प्रतियोगिताको विजेता टिम न्युजिल्यान्डमा 2018 जनवरीमा सञ्चालन हुने अन्डर 19 विश्वकप खेल्न छनौट हुनेछ। प्रतियोगितामा अफगानिस्तान, नेपाल, मलेसिया र आयोजक सिङ्गापुर सहभागी छन्।
दर्शकवृन्द, कार्यक्रममा पालो भएको छोटो कमर्सियल ब्रेक।